हेलो एभ्रिवान, आज हामी न्युमेरिकल मेथडको क्यालकुलेसन गर्दाखेरि चाहिँ क्यालकुलेटरमा कसरी प्रोग्रामिङ बनाउने भन्ने एउटा सानो क्वेसन हेर्छौँ हैन। क्वेसन भन्दा पनि हामी विशेष गरी यसमा क्यालकुलेटरमा चाहिँ कसरी प्रोग्रामिङ बनाउने मेन हामी फोकस त्यसमा गर्छौँ है त। एउटा प्रोब्लम लिन्छौँ हामी, जस्तै एउटा बाइसेक्सन मेथडको लिन्छौँ अनि एउटा गस सेडल पछाडिको च्याप्टरको गस सेडलको लिन्छु हैन। यो दुईटा भइसकेपछि तपाईलाई क्यालकुलेटरमा कसरी प्रोग्रामिङ बनाउने भन्ने लगभग आइडिया पुग्छ है। अलिकति कन्फ्युज हुन सक्छ हैन, सुरु सुरुमा सरले पढाउँदाखेरि त ए हो भन्ने जस्तो हुन्छ, अनि अब लास्टमा एक्जाम टाइममा आएर हेर्दाखेरि चाहिँ कसरी गर्ने भनेर कन्फ्युज हुन सक्छ। त्यसको लागि जस्तै मैले एउटा लगेको छु बाइसेक्सन मेथडको हैन, यसको टेबल चाहिँ अलिकति लेन्थी हुन्छ, लामो हुन्छ, त्यही भएर यसमा जुन ठुलो टेबल छ एउटा त्यसको लगेको छु। अनि अलिकति कन्फ्युजिङ टाइपको चाहिँ कुन छ भन्दाखेरिमा पछाडिको एउटा गस सेडल मेथडको छ, त्यसमा चाहिँ कसरी क्यालकुलेटरमा प्रोग्रामिङ सेट गर्ने है। सबैभन्दा पहिला क्यालकुलेटरलाई फ्रेस मोडमा राख्नुहोस् हैन, अथवा क्लियर गरेर राख्नुहोस्। अब हेरौँ है त, यसको म मेन प्रब्लम भन्न आएको हैन तपाईँलाई, हाम्रो मेन भनेको चाहिँ क्यालकुलेटरमा प्रोग्रामिङ कसरी सेट गर्ने। जस्तै अब यो टेबल छ मानौँ हैन, यो टेबलमा मेन भनेको त यो हो नि त हाम्रो, यो माथिको जुन क्यालकुलेटरमा राखेको प्रोग्राम छ नि यो भनेको x one x two XM f of x one f of XM f of x one into f of x यो इरोर भन्ने कुरा त छँदैछ, यो त आइहाल्छ हामीलाई, यो फर्मुला थाहा छ भनिसकेपछि यो मेथडको लागि के के गर्नुपर्ने छ प्रोसिडर हामीलाई थाहा छ। अब यो भ्यालु राखेर यो भ्यालु राखेर तपाईँले यो सबै क्यालकुलेट म्यानुअली गर्न थाल्नुभयो भने त एकदमै धेरै टाइम लाग्छ हैन, लेन्थी हुन्छ। भनेपछि अब कसरी क्यालकुलेटरमा राख्ने है त, ल स्टार्ट गरौँ है। सबभन्दा पहिला हेरौँ एक्स वान र एक्स टू, यो जुन फर्मुला छ यो फर्मुलामा एक्स वान र एक्स टू युज भएको छ भनेपछि यसलाई मैले यो भनेको त इटरेटिभ नम्बर हो, यसमा केही राख्नु पर्दैन, 1 2 भएर बढ्ने हो यो। एक्स वान एक्स टू, अब एक्स वानलाई मैले ए भन्न पाएँ, ए भनिसकेपछि यो टेबल अथवा यो कोलमलाई मैले ए भने ए राखौँ यसमा है त। जस्तै अल्फा ए, त्यसपछि म अर्को टेबलमा जान्छु नि अथवा अर्को कोलममा जान्छु नि, अर्को कोलममा गइसकेपछि जहिले पनि के गर्ने भन्दाखेरिमा अल्फा यसमा हेर्नु त इस टू छ नि, हो यसमा जाने क्या, दुईवटा डट छ नि, हो यसमा जाने। अर्को टेबल यो भनेको अर्को टेबलमा गएको, अर्को टेबल एक्स टू, एक्स टू भनेको के हो बी राख्ने, अब यसलाई कुनै एउटा भेरिएबल दिने क्या, जे राख्यो नि भयो बी राख्यो। अब अर्को टेबलमा जानु पऱ्यो नि, अर्को टेबलमा जाँदाखेरि फेरि यही गर्ने। अब अर्को टेबलमा यो नयाँ हो नि, एक्सएम भनेको त भेरिएबल हो नि त एउटा, यसको पनि थाहा छैन भनेपछि यसलाई मैले अर्को नाम दिएँ सी दिएँ। अब हेर्नु त सी दिएपछि एक्सएम इजिकल टु छ नि त, भनेपछि यसलाई पनि इजिकल टु बनाउनु पऱ्यो नि त, अल्फा सोल्भ गर्नुभयो भने इजिकल टु हुन्छ, इजिकल टु हेर्नु अब के छ, यस्तो गर्नु पऱ्यो। अनि x one plus x two भनेको छ नि, अब यो एक्स वान भनेको त हामीले ए भनेर भनिसकेका छौँ नि त अगाडि होइन त, एक्स वान भनेको ए हो, एक्स टू भनेको बी हो भनेको छौँ भनेपछि ए प्लस बी राख्नु पऱ्यो क्या, ए प्लस बी। धेरैजनालाई त आउँछ होला होइन, नआउनेलाई चाहिँ हेल्प हुनसक्छ क्या, कन्फ्युज भइन सक्छ नि त, यही चिजले कन्फ्युज भयो भने त यहाँभन्दा अगाडि बढ्न सकिन्न, अब यत्रो म्यानुअली त गर्न सकिन्न, अनि डिभाइड बाई टू छ, यो त टू राख्नु परिहाल्यो, यति भयो। अब अर्को टेबलमा हेर्नु त, अर्को टेबल भनेको के हो भन्दाखेरिमा अब f of x one, f of x one भनेको एउटा नयाँ भेरिएबल जस्तो भयो नि त, भनेपछि यसलाई पनि अर्को टेबलमा जानको लागि पहिला यो त गर्नै पर्यो। अब यसलाई अरू कुनैमा सेभ गर्ने, अरूमा सेभ गर्ने कि डाइरेक्ट यसको भ्यालु राख्ने भनेर कसरी बुझ्ने, यो यहाँभन्दा पछाडि कतै युज भएको छ कि छैन। एफ अफ एक्स वान हेर्नु त यहाँ युज भएको छ नि, भनेपछि कुनै एउटा भेरिएबलमा सेभ गर्नुहोस् क्या, यसरी भेरिएबलमा सेभ गर्नुभयो भने यहाँ युज भएपछि त्यही भेरिएबल डाइरेक्ट युज गर्न पायो नि त होइन। भनेपछि मैले अब यहाँ युज नभएको भेरिएबल हुनु पऱ्यो, मैले डी राखेँ, जस्तै डी युज भएन नि डी, अब डी इजिकल टु गर्नु पऱ्यो नि त, डीमा यो राख्दैछु नि त, भनेपछि डी इजिकल टु, अब डीमा के राख्ने भन्दाखेरिमा जुन ओरिजिनल फङ्सन छ त्यो ओरिजिनल फङ्सनमा एक्स वानको भ्यालु राख्ने भनेको हो नि त, हो कि होइन है। अब ओरिजिनल फङ्सन कस्तो रहेछ भन्दाखेरिमा यहाँ यही नेचर हेर्दाखेरि एक्स क्युब माइनस के अरे plus x square minus three x minus three छ ओरिजिनल फङ्सन है, यस्तो छ। अनि अब यसले भनेको के हो, एफ अफ एक्स वान भन्नुको मतलब दिएको जुन यो फङ्सन छ यो फङ्सनमा एक्स वानको भ्यालु राख भनेको दिएको फङ्सन भनेको x cube plus x square minus three x minus three, यसमा एक्स वान राख, एक्स वान भनेको के हो फेरि ए हो नि त, भनेपछि यसमा ए राख भनेको हो क्या। अब यो एक्स क्युब भनेको ए क्युब बनाउनु पऱ्यो, ए पावरमा थ्री होइन, प्लस अब एक्स स्क्वायर छ भनेपछि ए स्क्वायर बनाऊ, ल एक्स स्क्वायरलाई मैले ए स्क्वायर बनाउँछु, ए स्क्वायर, त्यसपछि माइनस थ्री, माइनस थ्री बुझ्नुभयो है, माइनस थ्री यो एक्स भनेको एक्स वान भनेको हो क्या यसले, त्यही भएर थ्री यसलाई ए गर्नु पऱ्यो, थ्री ए अनि माइनस थ्री।
यो छँदैछ। अब फेरि हामी अब नेक्स्ट कोलुममा जाँदाखेरि स्टुप गर्नु पऱ्यो। फेरि F of x one am छ भनेपछि यो एउटा भेरिएबल दिनु पऱ्यो, डीसम्म युज भइसकेको छ। अब ई दिउँ होइन, ई। अब यसमा पनि केही कुरा सेभ गर्दैछौँ नि त, भनेपछि एक्सएम, एक्सएम भनेको के हो अझ फेरि हेर्नु पऱ्यो। एक्सएम दिएको फङ्सनमा एक्सको ठाउँमा एक्सएमको भ्यालु राख भनेको हो। दिएको फङ्सन भनेको x cube plus x square minus three x minus three छ भनेपछि एक्सएम, एक्सएम भनेको यो कुन भेरिएबलमा सेभ गरेको छ फेरि सी भनेपछि यसमा सी राख भनेको हो क्या। अब C cube plus C square अनि माइनस थ्री सी, त्यसपछि माइनस थ्री होइन त, माइनस थ्री, माइनस थ्री। अब फेरि अर्को कोलुममा जानु पऱ्यो। अर्को कोलुममा जाँदाखेरि अब हेरौँ है त, अब f of x one into f of xm, यसलाई कुनै भेरिएबलमा सेभ गर्ने कि नगर्ने? यहाँभन्दा पछाडि यो कतै युज भएको छ छैन भनेपछि कुनै भेरिएबलमा सेभ गर्न आवश्यक छैन, गरे पनि फरक पर्दैन है त। अब गरेर राख्नु पर्दैन। अर्को टेबलमा गयौँ। अब एफ अफ एक्स वान भनेको के हो? एफ अफ एक्स वान भनेको भर्खर यसलाई केमा सेभ गर्यो? ऊ D. F of x one भनेको ई भनेको डी इन्टु ई गर्नु पऱ्यो। अब डी इन्टु ई गर्नु पऱ्यो है त, डी इन्टु ई भनेपछि यहाँ पुग्यो। अब अर्को टेबलमा जाउँ। अर्को टेबलमा जाँदाखेरि स्टु गर्नु पऱ्यो। अब मोडुलस भनेपछि सिफ्ट एबिएस। अब यो x two minus x one छ। अब x two minus x one भने एक्स टू भनेको के हो? बी हो नि। एक्स वान भनेको के हो त? ए हो। भनेपछि ए माइनस बी अथवा बी माइनस ए जे गरे पनि भयो है त। ए माइनस बी यति गर्ने, यति चाहिँ गर्ने है। यति भइसकेपछि पुग्यो क्या। अब राख्नु पऱ्यो भने अब क्याल गर्ने। अब ए को भ्यालु खोज्छ होइन, दुईवटा मेन भेरिएबल दुईवटा छ। ए भनेको एक्स वान हो, एक्स वानको भ्यालु जस्तै वान छ, वान राख्नुहोस्। बीको भ्यालु खोज्यो, टू राखिदिनुहोस्। अब यसले सीको भ्यालु खोज्दैन क्या, किन भन्दाखेरिमा C is depend on A and B हो नि त होइन। भनेपछि फेरि इजिकल टु गरिदिनुहोस्। अब सीको भ्यालु आफै दिन्छ, हेर्नु त 1.5 दियो, 1.5। अर्कोको भ्यालु माइनस फोर दियो, माइनस फोर। अब यसरी दिँदै जान्छ, यसरी राख्दै जाने तपाईँले है त। ल अब फेरि ए को भ्यालु खोज्यो नि यसले, ए को भ्यालु भनेको अब यसपछिको काम हो होइन, यो त अब अर्कै भइहाल्यो। हाम्रो मेन प्रब्लम भनेको चाहिँ आज प्रोग्राम हो। अब ए को भ्यालु यो राख्नु पऱ्यो, किन यहाँ हेर्छौँ हाम्रो होइन, पोजिटिभ आयो कि नेगेटिभ। पोजिटिभ आयो भने चाहिँ एक्सएमको भ्यालु एक्स वानमा राख्छौँ, नेगेटिभ आयो भने चाहिँ एक्सएमको भ्यालु एक्स टूमा राख्छौँ। अब 1.5 छ यहाँ, 1.5। अब कति सजिलो भयो भने अब टू राखौँ अर्को भ्यालु होइन। त्यसपछि यसले सीको भ्यालु दिँदै जान्छ, हेर्नु त सीको भ्यालु 1.75, अर्को भ्यालु दिँदै जान्छ फेरि माइनस वान पोइन्ट यो होइन। अब तपाईँले हातले गर्नु पऱ्यो भने कति टाइम लाग्छ नि त, अब क्यालकुलेटरमा यसरी काम गर्न सकियो है त। ल यो भयो हाम्रो एउटा प्रब्लम है, यो सजिलो छ है, यसरी क्यालकुलेटरमा राख्नु होला है। ल अब हामी एउटा अर्को हेर्छौँ गस सेडलको है। ल म गस सेडलमा पुगिसकेँ। अब गस सेडलमा चाहिँ कस्तो छ भन्दाखेरिमा एउटा यसको सर हेरौँ होइन, अलिकति त बुझ्नु पऱ्यो, नभए सिधै डाइरेक्ट टेबलमा के हो के हो भन्ने हुन्छ। गस सेडलको प्रब्लम यो लास्ट च्याप्टरमा पनि युज हुन्छ है, एकदम युजेबल छ क्या यो लास्ट च्याप्टरमा पनि, पार्सियल डिफ्रेन्सियल इक्वेसनमा पनि हामी युज गर्छौँ। त्यही भएर यसलाई चाहिँ अलिकति बुझ्नु पऱ्यो। हामी जब इट्रेटिभ फर्ममा लेख्छौँ, इट्रेटिभ फर्ममा लेख्दाखेरि जहिले पनि लेफ्टलाई त एक्स I plus one गर्छौँ, उतापट्टिको आई मात्र राख्छौँ होइन। यो आइहाल्छ। यसपछिको म मेन प्रब्लम भन्दैछु एक्स I plus one. अब यसपछि why I plus one हुन्छ नि, why I plus one आउँदाखेरि यदि यहाँ एक्स छ भने एक्स त अलरेडी माथि आइसकेको छ नि त, भनेपछि यसमा पनि एक्स I plus one गर्छौँ। अब यो जेड भन्ने चिज त तल छ भनेपछि यसमा जेड I मात्र गर्छौँ क्या है। गस ज्याकोबीमा भएको भए एक्स I मात्र गर्थ्यौँ, अब गस सेडलमा हो भने I plus one गर्छौँ, यो बुझ्नु होला। अनि अर्को जेड I plus वानमा चाहिँ एक्स र वाइ दुइटै आइसकेको छ नि त, त्यही भएर I plus one गर्छौँ, यसमा पनि I plus one गर्छौँ है। अब put I is equal to zero राख्छौँ, I is equal to zero राख्दाखेरि जे भन्छ त्यो हुन्छ है। ल अब जाउँ हामी मेन प्रब्लम, मेन हाम्रो मुद्दा भनेको यहाँ छ है। अब एबिसिडी जुन राख्छौँ, यो एबिसी भनेको इनिसियल भ्यालु हो। यो इनिसियल भ्यालु जहिले पनि हामी यसमा गस सेडलमा जहिले पनि जेरो राख्छौँ है त, एबिसी। अब हाम्रो मेन फर्मुला भनेको एक्स I plus वानबाट सुरु हुन्छ कि, x I plus one, y I plus one, z I plus one है। हाम्रो मेन भनेको यही हो, x I plus one, y I plus one, z I plus one है त। यसमा जस्ट मैले फर्मुला चाहिँ क्यालकुलेटरमा कसरी सेट गर्ने भनेर मात्र सिकाउन खोजेको। अब यसको लागि एक्स I plus वानलाई एउटा भेरिएबल दिनु पऱ्यो नाम, why I plus वानलाई एउटा भेरिएबल दिनु पऱ्यो, जेड I plus वानलाई एउटा भेरिएबलको नाम दिनु पऱ्यो। जस्तै यसलाई मैले डी, यसलाई ई, यसलाई एफ, किन भन्दाखेरि सबैभन्दा पहिला एबिसी भनेर हामी एउटा इनिसियल भ्यालुहरू लिइसकेका हुन्छौँ क्या, 0 0 0 एबिसी, एबिसीको भ्यालु 0 0 0 लिँदाखेरि चाहिँ एक्स I plus वानको भ्यालु कति, why I plus वानको भ्यालु कति, जेड I plus वानको भ्यालु कति भनेर निकाल्छौँ। त्यसको लागि सुरुमा के गर्छौँ, सिफ्ट एबिसी राख्छौँ क्या तिनवटा कोलुममा, एबिसी यति भइसकेपछि अब बल्ल अर्को कोलुममा जान्छौँ, त्यसमा चाहिँ डी राख्छौँ। अब डी भनेको यो हो क्या, एक्स I plus one. हेर्नु है त, अब एक्स I plus one भनेको के हो त? 85, यो राख्नु पऱ्यो नि त, is equal to होइन, यो राख्ने क्या। अब 85 माइनस 6 होइन, यो हो नि त 6। अब वाइआई, अब एक्सआई भनेको ए हो, वाइआई भनेको बी हो, जेडआई भनेको सी हो है। एबिसी भनेको एक्सआई वाइआई जेडआई हो क्या। अब यो भनेको के हो त? बी भनिसकेँ मैले, यो बी हो, बी प्लस यो जेड, जेड भनेको के हो? सी हो, सी। अब यहीँबाट हेर्ने क्या, अरू उता हेर्नै परेन। अब डिभाइड बाई 27। अब अर्को टेबलमा जानु पऱ्यो, हो कि होइन? अर्को टेबलमा जानु पऱ्यो। अर्को टेबल भनेको यो हो, वाइआई प्लस वान। अब डी भनेको छ भने यसलाई हामी ई भनेर भनौँ, ई is equal to त गर्नु पऱ्यो, यो सेभ गर्नु पऱ्यो केही कुराहरू होइन। 72 माइनस 6, अब हेर्नु है त, 6 इन्टु यहाँनिर जुन एक्स I plus one छ नि, यो एक्स I plus one भनेको यो हो कि होइन? यसलाई हामीले केमा सेभ गरेको छौँ? डीमा सेभ गरेको छौँ नि। भनेपछि यो भनेको के रहेछ त? डी रहेछ नि त। एक्स I plus one भनेको डी हो है, इन्टु डी अनि माइनस अब 2 भइहाल्यो, 2 इन्टु यो जेड भनेको के हो त? हामीले के भनेको छौँ जेडलाई अगाडि हेर्नु त, जेड भनेको एबिसी, सी भनेको छौँ भनेपछि यो भनेको सी भयो। जेडआई भनेको एक्सआई भनेको ए, वाइआई भनेको बी, जेडआई भनेको सी, डिभाइड बाई 15। अब अर्को टेबलमा जानु पऱ्यो। अर्को टेबललाई अब नाम दिउँ अर्को एफ भनेर दिउँ होइन, एउटा भेरिएबल एफ है, एकदम इम्पोर्टेन्ट छ है। एफ is equal to अब यताको राखौँ 110 माइनस अब एक्स I plus वानलाई के भनेको छौँ? यसलाई हामीले डी भनेको छौँ, हो कि होइन? एक्स I plus one भनेको डी भनेपछि यसलाई डी भनौँ अनि माइनस why I plus वानलाई हामीले के भन्यो? भर्खर अगाडि आएको, भर्खर अगाडिको भेरिएबल भनेको जस्ट अगाडिको एफभन्दा अगाडिको भेरिएबल ई हो, एफ अफ के अरे ई भयो होइन, ई अनि डिभाइड बाई 54 त छँदैछ। ल बल्ल हाम्रो सबै सेट भयो क्या। यो सेट चाहिँ यसरी गर्ने क्या है। अब त्यसपछि के गर्नुहुन्छ? क्याल गर्नुहुन्छ। ए को भ्यालु खोज्यो नि त, ए भनेको के हो? एक्सआई हो। एक्सआईको भ्यालु सुरुमा के हुन्छ? 0। अनि बी भनेको वाइआई, वाइआईको भ्यालु के हो सुरुमा? 0। सी भनेको जेडआई, जेडआईको भ्यालु सुरुमा के हो? 0। अब यसले एबिसीको भ्यालु लगिसक्यो, अब यसले दिँदै जान्छ डीको भ्यालु। डी भनेको ऊ यही हो नि त, डी भनेको एक्स I plus one भनेको थियो नि, डिई एक्स I plus one. अनि फेरि is equal to गर्नुहोस्, अर्को भ्यालु दिँदै जान्छ, फेरि is equal to गर्नुहोस्, अर्को भ्यालु दिँदै जान्छ है। यसरी भ्यालु दिन्छ। सुरुको इनिसियल भ्यालु जहिले पनि 0 0 0, यसमा केही छैन नि त होइन, 0 0 0। अब फेरि यसले is equal to गर्नुभयो भने ए को भ्यालु माग्यो नि, अब ए भनेको यो भ्यालु राख्नुहोस् क्या, 3.14 यो भनेर 3.148148 होइन। अब यो भ्यालु राख्न आइहाल्छ। बी भनेको अब यो राख्ने 3.540740 है। अनि सी भनेको 1.9131687। अब फेरि यसले एबिसीको भ्यालु लगिसक्यो, अब डीको भ्यालुबाट सुरु गर्छ दिन। डी भनेको यही भ्यालु हो होइन, यही भ्यालु भयो। यसरी यहाँबाट सुरु गर्छ, फेरि is equal to गर्नुभयो भने यो भ्यालु दिन्छ। यसै गरी तपाईँले गर्दै गर्नुभयो भने सबै भ्यालु यसरी दिन्छ। अनि लास्टको आन्सर चाहिँ यो भइहाल्यो है त। हाम्रो मेन प्रोब्लम भनेको यति नै थियो है। यसरी प्रोग्राम सेट गर्नु होला, सजिलो हुन्छ, टाइम बच्छ है त। ल क्यालकुलेटरमा प्रोग्राम बनाउनु चाहिँ एकदम मजाले सिकेर जानु होला। फेरि त्यहाँ गएर कहाँनिर के गर्ने कन्फ्युज भयो भने चाहिँ फेरि झ्याउ हुन्छ है त। ल यति नै गरौँ। Thank you सबैजनालाई, बेस्ट अफ लक।